जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा प्रोफेट ई मसीह नेपाली प्रोफेटजी हुनुहुन्छ। उहाँसित आज हामी अहिले सडकमा राजावादी र हिन्दूवादीको आन्दोलन चलिराखेको छ र अर्का थरी हिन्दूवादी र राजावादी अभियन्ताहरू इसाईहरूलाई टार्गेट गरेर फेसबुकका भित्तादेखि युट्युबका विभिन्न च्यानलमा क्रिस्चियनहरूको खुइरो खनिराखेका छन्। यो सन्दर्भमा हामी विशेष अन्तर्वार्ता लिनको लागि प्रोफेटजीको नजिक छौँ। प्रोफेटजी जय मसीह।
जय मसीह, धन्यवाद छ।
प्रोफेटजी, अहिले एक थरी राजावादी र हिन्दूवादी अभियन्ताहरूले नेपाली इसाईहरूलाई विभिन्न किसिमका आरोप लगाइराखेका छन्। यो कुरालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब 30 लाख नेपालीहरूको हक हित र अधिकारको सवालमा बोलौँ कि चाहिँ नि अहिलेको आन्दोलनको सवालमा बोलौँ भन्ने पक्षमा भयो होइन हजुर। अब यसमा के देखिन्छ भने निश्चित रूपमा हिन्दूवादी आन्दोलनमा लागि परेको व्यक्तिहरू छ, उनीहरूले उठान गरेको विषयवस्तु चाहिँ के छ भन्दाखेरि एकदमै फोसिलाइज के हजुर, अलिकति मनगढन्ते इस्युजहरू बनाइरहेको। जस्तो उदाहरणको लागि मैले हिजो अस्ति स्ट्याटसमा पढेँ कि स्वयम्भूमा मन्दिर भत्काउन लाएर सरकारले, त्यो चाहिँ इसाईहरूले पैसा खुवाएको कारण सरकारले बुद्धिस्ट र हिन्दूलाई चाहिँ यसरी आक्रमण गरेको हो भन्ने किसिमको भ्रम छ। यिनीहरूले जे गर्दा पनि जसो गर्दा पनि क्रिस्चियनलाई नै टार्गेट गरिरहेको एउटा राजनीतिक संयन्त्र बनाएर सीमान्तकृतकै आवाजलाई दबाउन खोजेको हो कि जस्तो चाहिँ मैले देखिरहेको छु।
अब सरकारले अहिले रोड विस्तार गर्दैछ अनि अब विभिन्न ठाउँमा मन्दिरहरू छन् रोडको वरिपरि।
हजुर हजुर हजुर,
अब त्यो रोड भत्काउँदा पनि हिन्दूवादीले के अरे इसाईहरूले गर्दा हाम्रो मन्दिरहरू सत्यानाश भयो भन्ने भन्छन्, त्यो कुरा पनि त्यही हो।
त्यही भनिरहेछन्, त्यही भनिरहेछन्। यो कुरा पनि त्यही हो। हुन चाहिँ सरकारको योजनामा सरकारले आफूलाई आफ्नो पाएक पर्ने ठाउँमा रोडहरू बनाउला, त्यहाँनिर चाहिँ ड्रेनेज सिस्टमहरू व्यवस्थापन गर्ला, खानेपानीको ढल निकास विकासको अन्य गतिविधिहरू गर्ला। त्यसमा चाहिँ आरोप चाहिँ फेरि इसाई संस्थाहरूलाई नि इसाई विश्वासीहरू नै आइरहेको देखियो। यो चाहिँ सिधै किसिमको चाहिँ हमला हो भन्ने कुरा देखियो, सिधै सोधै किसिमको हमला हो भन्ने कुरा थियो। आज अथेन्टिक सोर्स नभएको कारण यो बताउनु मिलेन, तर कतिवटा यस्तो चाहिँ नि इसाई विरुद्धमै लाग्ने यस्तो चाहिँ योजना चाहिँ उनीहरूको बनिरहेको देखिन्छ।
अब अहिले राजावादी र एक थरी हिन्दूवादी विभिन्न धर्मगुरुदेखि लिएर विभिन्न इन्डियाबाट आएका मान्छेहरूले भन्दैछन्, आन्दोलन गरिरहेका छन्, नेपालमा राजा चाहियो, नेपालमा राजतन्त्र फर्काउनुपर्छ, राजा आऊ देश बचाऊ भन्दैछन्।
हजुर,
के राजा आएर देश बाँच्छ त, बच्छ त?
अब इसाईहरूले त आन्दोलनमा त सहभागी भएकै हो। 2062-63 को आन्दोलनमा गणतन्त्र ल्याउनको निम्ति इसाईहरू पनि त्यहाँनिर सहयोग, तर मेजोरिटी इसाईहरूले नै राजा हटाएको त होइन, त्यहाँ अरू पार्टीहरू पनि थियो। हुन त यहाँ नेपालमा पनि इसाई पार्टीहरूको सङ्ख्या छ, अलिकति चाहिँ बढ्दैछ, अगाडि बढ्दैछ। तर के हो भने यो मूल एजेन्डा चाहिँ राजा हटाउने एजेन्डा भनेकै चाहिँ अन्य पार्टी र अन्य शक्तिहरूको एजेन्डा भएको कारण राजा राख्ने र जोगाउने उहाँहरूको हातमा छ। तर हामीले यो मोटामोटी हिसाब गर्दाखेरि इन्डियामा आन्दोलन भए पनि, बम्बईमा आन्दोलन भए पनि, पाकिस्तानमा, लाहोरमा जहाँ आन्दोलन भए पनि अब राजा त एकचोटि देशले फ्यालिसक्यो, यो चाहिँ सम्भावना नभएको जस्तो देखिन्छ यस्तो राजनीतिक परिवेशमा चाहिँ।
भनेपछि तपाईँको विचारमा राजतन्त्र फर्कने सम्भावना देख्नुहुन्न?
खै त्यस्तो किसिमको केही गतिविधि देखिरहेको छैन।
अब यो देशमा राजाले 240 वर्ष राजतन्त्र चलायो, शाहवंशीय राजाले भनौँ न, अरू राजाले पनि चलाएका थिए।
हजुर हजुर हजुर, अरूहरू पनि चलाए।
अब यो राजाको समयमा यदि नेपाल विकसित भएको भए, उनीहरूले राजाले विकास गरेको भए त राजतन्त्र फाल्नुपर्ने आवश्यक थिएन, होइन त?
हजुर हजुर
भने किन 240 वर्षसम्म एकतन्त्रीय एक किसिमले राजतन्त्र चलाए, राजाले राज्य गर्यो, तर केही नभएको कारण यिनीहरूले फाल्यो, होइन?
हजुर हजुर हजुर,
तर त्यही राजालाई अब एक थरीले भन्दैछन् यो त मरेको सिनो हो, यसलाई फर्काएर ल्याउने सम्भावना छैन भन्दैछन्।
एक थरीले त्यसो भन्दैछन्, एक थरीले पनि आन्दोलन पनि गरेको।
र तपाईँको विश्लेषण चाहिँ के छ?
मेरो विश्लेषणमा अब कसलाई राजा बनाउने, नेपालमा त विभिन्न किसिमको राजतन्त्रहरू हटेको देखिन्छ। फर्स्ट किराँत किङ चाहिँ नि यलम्बर थियो होइन, लास्ट चाहिँ गस्तीदेव भयो होइन, यसरी मल्लकालीन शासन आयो होइन, त्यहाँनिर चाहिँ त किर्तिपुर काण्ड छ होइन, राजा चाहिँ किर्तिपुरमा चाहिँ यसरी चाहिँ राज्य चाहिँ शाहकालीन राज्यले लिएको कुराहरू छ।
हजुर।
उता फेरि हामी किराँत वंश हेरौँ भने, यता गोपाल वंशी हेरौँ भने, महिषपालहरू हेरौँ भने यहाँ विभिन्न इतिहासहरू छ, एउटा डिस्कोर्स छ। र नेपाल 125वटा जात जाति र 123वटा भाषा भाषी बस्ने राष्ट्र भएको कारणले यो ठाउँमा अझ फेरि प्रश्न के छ भने कुन राजा चाहिँ रेस्टोर हुने हो भन्ने अझै शङ्का छ। किनभने अहिले लिम्बुवान, खुम्बुवान होइन, मङ्गोल यस्तो संस्थाहरू पनि अझै बढिरहेको छ। उनीहरूको मागहरू पनि हाम्रै किसिमको स्वायत्तता चाहिन्छ भन्नेतिर एक तर आन्दोलन छ भने एक त अतिवादी हिन्दू होइन, एक्सट्रिमिस्टहरूले चाहिँ अझ हिन्दू राज्य नै फर्काउनु पर्छ, राजा नै फर्काउनु पर्छ भन्ने कुराहरू छ। त्यसमा चाहिँ अब यो आन्दोलन चाहिँ धर्मको कारण पनि हुन सक्छ भन्ने अनुमान छ। किनभने चाणक्य शास्त्र, मनुको मनुस्मृतिमा, कौटल्य शास्त्रमा राजधर्म, राजा, वेद र पुरेत र गाईको रक्षाको निम्ति प्राणको आहुतिसम्म दिएर भए पनि लड्न पर्छ भन्ने शिक्षाको कारण यो धार्मिक कारणै लडाइँ भएको हो कि यो किसिमको मागहरू भएको हो कि भन्ने कुराहरू देखिन्छ। यद्यपि
भनेपछि हिन्दू धर्म ग्रन्थमा पनि राजाको महत्त्व छ।
राजाको महत्त्व छ, त्यसकारण हिन्दूहरूले नै यो एक्सट्रिमिस्टहरूले नै चाहिँ नेपालमा चाहिँ राजतन्त्र ल्याउन खोजेको हो कि भन्ने कुरो देखिन्छ। अझै स्पष्ट स्केच चाहिँ देखिन्न।
अब जुन राजावादी र हिन्दूवादीले राजतन्त्र ल्याउने भन्दैछन् होइन, त्यो राजतन्त्र ल्याउनुको पछाडि के नेपालको विकास गर्ने हो कि आफ्नो स्वार्थ पुरा गर्ने, के देख्नुहुन्छ?
अब यसमा चाहिँ के हुन्छ भन्ने कुरा म बुझ्नु अहिले भन्न सकिन्न, उहाँहरूले के तरिकाले योजना बनाउनु भएको छ होइन। तर म के देख्छु भने अब अझै पनि चाहिँ नि अझै विद्रोही दलहरू पनि छन्, राजावादीको दल मात्र होइन, काहीँ काहीँ यहाँनिर छुटपुट घटनाहरू पनि घटिरहेका छन्। अझै अल्ट्रा माओइजमहरूको पनि, माओवादकोहरू पनि अझै पनि सम्बोधन भएको छैन देशमा। कतिवटा चाहिँ ठाउँमा यस्तो घटनाहरू दैनिक रूपमा आइरहेको छ। यो कारणले गर्दा जनता अझै चपेटामा छ। यतातिर राजा चाहिन्छ भन्ने, उता अझै पनि चाहिँ नि यता तपाईँको
फेरि यतिको गणतन्त्र भएन भन्ने।
यतिको गणतन्त्र भएन, अब साम्यवाद चाहिन्छ भन्ने यो नाराले क्लाइमेक्स पोइन्टमा पुग्यो। अनि क्लाइमेक्स पोइन्टमा पुग्दाखेरि अझ चाहिँ यो हिन्दूवादीले चाहिँ इसाईवादीलाई नै टार्गेट गरेको देखिन्छ। उनीहरू चाहिँ धर्म नासिने भयो, मासिने भयो, बेचियो भन्ने किसिमको चाहिँ हिन्दूवादी नेताहरूको चाहिँ भनाइ छ।
अब तपाईँले भन्ने हाल्नुभयो विभिन्न हिन्दू ग्रन्थमा पनि राजाको बारेमा अर्थात् विभिन्न कुरा छ होइन, हिन्दूहरूका गाई लगायत विभिन्न कुरा।
हजुर हजुर,
तर अब राजाको बारेमा इसाईहरूको पवित्र धार्मिक ग्रन्थ बाइबलमा चाहिँ के छ त?
बाइबलमा सबै किसिमको छ, सबै किसिमको व्यवस्था एक्सर्साइज गरेको पाइन्छ। जस्तो हाम्रो मन्त्री परिषदको अध्यक्ष होइन, न्यायपालिका अध्यक्ष को रूपमा त्यो नियुक्त भयो नि, जुन इतिहास हेर्छौँ भने त्यो चाहिँ न्यायकर्ता शासनलाई हामी हेर्न सक्छौँ। दबोरा भन्ने थियो नि, दबोरा आगमक न्यायकर्ता आएको इतिहास हेरौँ भने त्यहाँनिर त्यो न्यायकर्ताको शासनमा एउटा चाहिँ नि तपाईँको न्यायकर्ताले नै राज्य सञ्चालन गरेको इतिहास पनि देख्छौँ। दोस्रो, लिडरसिपको हिसाबले डेमोक्रेटिक नर्म्स र भ्यालुलाई संस्थागत गरेर लिबर्टी ल्याएको सवालमा मोसाले जुन किसिमको शासन व्यवस्था अपनायो त्यो शासन व्यवस्था चाहिँ मिस्री देशको राज संस्थाबाट चाहिँ नि विरुद्धमा लागेर चाहिँ नि डेमोक्रेसी ल्यायो भनौँ। जुन प्रकारले चाहिँ नि इजरायलीहरूलाई लिबर्टी दियो त्यो चाहिँ फेरि एक प्रकारको गणतन्त्रवादी आन्दोलन जस्तो देखिन्छ। तथापि यहाँ साउल, दाउद र सोलोमन जस्ता राजाहरू भएको कारणले सबै किसिमको चाहिँ डेमोक्रेटिक नर्म्स र भ्यालुजहरू प्र्याक्टिस भएको देखिन्छ बाइबलमा।
भनेपछि बाइबलमा राजै मात्र पनि छैन।
राजै मात्र पनि छैनन् र त्यहाँनिर चाहिँ न्यायकर्ताको मात्र शासन पनि छैनन् र गणतन्त्रवादी मात्र शासन पनि छैनन्।
सबै किसिमको मिक्स छ।
किनभने जनताले कुनै बेला न्यायकर्ता चाहियो भन्यो, कुनै बेला राजा चाहियो भन्यो, कुनै बेला हामीलाई स्वतन्त्र गरिदिनुहोस् भन्यो, त्यही अनुसारले परमेश्वरले त्यस्तो किसिमको उत्तर दिएको देखिन्छ।
अब अन्तमा नेपालमा यो तथाकथित राजावादी र हिन्दूवादीको आन्दोलन कतिको सफल या असफल हुने देख्नुहुन्छ? तपाईँ त एउटा प्रोफेट पनि हो नि।
अब यहाँ के हुन्छ भने अब सफलता भनेको मिसिएको आन्दोलन सफल भएको देखिन्छ। 63 सालको जुन आन्दोलन थियो त्यो चाहिँ 7 दल हैन लगायत चाहिँ 8 दल भनौँ न, विद्रोही पक्ष र 7 दल मिलेर लगायत सम्पूर्ण नेपाली समाज आम नागरिकहरूको ठुलो योगदान देखिन्छ भने यहाँ अहिले चाहिँ एक थरी मात्र धर्म मान्न पाउनुपर्छ र अल्ट्रा नेसनलिजमको धार, उग्र राष्ट्रवाद हैन, अनि यस प्रकारको constitutional monarch in terms of religion, धर्मको चाहिँ एउटा बाहुल्यताको आधारमा सापेक्ष होइन, निरपेक्ष होइन, सापेक्ष हुनुपर्छ भन्ने कुरा छ। एउटा फ्युडलिजम डेमोक्रेटिक नर्म्सको एउटा भ्यालु अनुसार चाहिँ के देखिन्छ भने तपाईँको डेमोक्रेटिक नर्म चाहिँ कल्चरल प्लुरलिजम पनि हो, नहुने होइन। अमेरिकामा हामी चाहिँ नि सेकुलर भएका पनि तपाईँको त्यहाँनिर क्याथोलिक थियो पहिला, बाइडेनको पालामा क्याथोलिक आयो, अब उता ट्रम्पको, राष्ट्रपति ट्रम्पको समयमा चाहिँ प्रोटेस्टेन्ट आयो। त्यसरी दुई धारको बिचमा चाहिँ एक प्रकारको चाहिँ त्यो देखिन्छ। अब यता चाहिँ हाम्रो नेपाल देशमा पनि अब जुन प्र्याक्टिसनर्सहरूले जुन प्रकारले इस्युजहरू उठायो, जुन किसिमले चाहिँ म्यान्डेट जनताले दिएको मुद्दाहरूलाई उठान गर्यो, त्यो उठान गरेको विषयवस्तु अनुसारको समर्थन पाउने हो। त्यसकारण जनताले कति साथ देलान् भन्ने कुरा चाहिँ उहाँहरूले के म्यान्डेट र कुन म्यान्डेट बोकिराख्नु भएको छ त्यस अनुसार सफलता निर्धारण हुने कुरा देखिन्छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुले आशिष दिउन् र महत्त्वपूर्ण समयको लागि प्रभुलाई धन्यवाद। जय मसीह।
जय मसीह।